न्यायिक छानबिन समितिको इतिहासमै कलङ्कित गर्ने काम गरियो क्या सरकारबाट। आफूलाई लागेको आरोप चोख्याउनलाई आफैले चाहिँ नियुक्ति गरेको न्यायाधीशबाट तपाईँको चाहिँ छानबिन गर भनेर ल्याइन्छ। उहाँले अहिले राजीनामा सरक्कै दिएर ल तपाईँहरू गर्नुहोस्, फेरि उहाँ आए भइगयो त क्लिन पाएर। तपाईँ अनुसन्धानबाट किन डराउने त? हिजो उहाँले रवि लामिछानेलाई तैँले केही गरेको छैनस् भने, तपाईँले केही गर्नु भएको छैनस् भनेदेखि किन डराउने भनेर भनेको कुरा त उहाँले फेरि पालन गर्नु पर्दैन र भने। म त अहिले पनि के भन्छु भने रमेश लेखकलाई मान्छेहरूले के भन्थे हिजोसम्म, उहाँले त्यो संसदमा बोल्दाखेरिका घटनाहरू हेर्नुहोस् न, त्यहाँ बोलीहरू हेर्नुहोस् न, त्यो त मान्छेहरूले त्यतिखेर होइन एउटा होनहार नेता चाहिँ।
होइन, उजुरी छैन नि त, उजुरी छैन। मेरो उसमा कहाँ उजुरी छ र? रवि लामिछानेको हकमा मैले बोल्दाखेरि अहिले ट्रोल बनाउने, त्यो बेला त उजुरी थियो रवि लामिछानेको पक्षमा भन्ने कुराहरू आयो।
इन्डियामा तपाईँको चाहिँ नि रेलको चाहिँ कुनै एउटा डिब्बा खस्छ, रेल दुर्घटना पर्छ, तपाईँले रेल मन्त्री राजीनामा दिनुहुन्छ, उजुरी चाहिन्छ र त्यहाँ? भिजिट भिसामा तपाईँको चाहिँ नि प्रतिपक्षी शुद्ध लत्रेर गएको स्थितिमा रासोपाले एक्लै पहिलो नम्बरमा सशक्त आवाज उठाएको त रासोपाले हो नि। यो दुनियाँमा छिप्छ र निलो क्रान्तिको रूपमा त आवाज उठाएको हो नि। 50 लाख नागरिकसँग यी पुराना पार्टीहरूको चाहिँ सम्बन्ध छैन, सम्बन्धै छैन। यिनीहरूले राजनीतिक स्कुलहरू चलाएको छैन, यिनीहरू पब्लिकमा गएर तपाईँको पब्लिक फोरममा चाहिँ तपाईँको डिबेट गर्ने स्थिति छैन। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेचेको भनेर हिजो सुनेको, आज हेर्नुहोस् न मान्छे कसरी बेच्दा रहेछन्। जन्मिँदै सिर्जना हुँदै विषपूर्ण छ भने त्यसले निकाल्ने अरू परिणामहरू पनि विषपूर्णै हुन्छ क्या। राजनीति भनेको, राजनेता भनेको त त्यस्तो एउटा चाहिँ नि रोल मोडल हो त। तपाईँ रोल मोडलको लागि उजुरी चाहिने भने त तपाईँको त्यो तल्लो कुरा भयो। त्यो काङ्ग्रेसका मान्छे के सबै खराब छन् भनेको छ र? हामीले सबै एमालेका मान्छे खराब पनि भनेको छैन नि त, तपाईँले माओवादीका मान्छे सबै खराब पनि भनेको छैन नि त, त्यो रासोपाका मान्छे पनि सबै खराब भनेर भन्न मिल्छ? अब रासोपाले यसरी पब्लिकमा जन जनसम्म चाहिँ कार्यक्रम लिएर जाँदाखेरि आत्तिएर यो चाहिँ कायरताको चाहिँ मानसिकताको पटाफास बाहेक केही पनि होइन।
भनेको आत्तिएर बोलिया हुन्थ्यो सबै रासोपालाई अहिले जे भनिराख्या
आत्तिएर बोले अब रासोपाको कार्यक्रम, रासोपाको चाहिँ लहर, जनलहर देखेर, यसका कार्यक्रमहरू देखेर राजनीतिक पार्टीले तपाईँको शान्तिपूर्ण तरिकाले तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन छ, उसको त एकैबद्धताको कुरा हो, आबद्धताको कुरा हो। के अरे बालेन जस्ता हर्क जस्ता मान्छे, राम्रा मान्छे त तपाईँको जहाँसुकैबाट पनि आउनुपर्छ सत्तामा। हामी त तपाईँको हेजेमनी त चाहँदैनौँ। हिजो राजाहरूलाई चाहिँ त्यसो भनिन्थ्यो, अहिले नयाँ राजाहरू हेर्नुहोस् त, र नयाँ राजा त्यो केही फरक छ क्यारेक्टरमा, त्यो प्रवृत्तिमा केही फरक छ? केही पनि फरक छैन। टेस्टेड अनि एक्सपायर्ड। कानुनले तपाईँको सबै नागरिकलाई उस्तै सोचे होइन त। हैसियत, राजनीतिक हैसियतको विषयमा हेर्दाखेरि रवि लामिछाने उप प्रधानमन्त्री हो कि होइन, गृहमन्त्री हो कि होइन, त हैसियत केमा फरक पर्यो भन्नुहोस् त? कि प्रधानमन्त्रीले मात्रै भन्नु पर्यो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रकरण जोडिरहँदा चलिरहँदा रासोपाका सभापति रूपन्देहीबाट काठमाडौँ चाहिँ सिफ्ट हुन खोजेको भन्ने कुराहरू पनि आयो होइन, चाहिँ तपाईँको दिल्ली बजार कारागारमा त्यो प्रक्रिया चलिसकेको प्रक्रिया फेरि बिचमा रोकियो भन्ने कुरा आयो।
हो हो हो,
यसमा पनि फेरि आशंका छ गृह मन्त्रालय मातहतको निकायले यसलाई चाहिँ अलिकति केही न केही गरेकै हुनुपर्छ, किनकि रासोपाले जोडतोडका साथ सदनमा भिजा प्रकरणको विषयमा र गृहमन्त्रीको राजीनामा माग गरेको छ।
यसो हो हो
अब त्यही अन्तर्गत मातहतको निकायले फेरि कसरी चाहिँ रासोपा के अरे सभापतिलाई यहाँसम्म पठाउन सक्छ, त्यही भएर यहाँनिर चलखेल भयो भन्ने कुरा आशंका व्यक्त गरेको थियो।
होइन।
तालमेल के हो यो हुनसक्छ?
अहिले तपाईँले चाहिँ जुन न्याय भन्नुभयो नि, हामी अहिले अदालतले दिने डिसिजनलाई मात्रै न्याय भनिरहेछौँ के, बुझाइ अलिक बृहत्तर हुनुपर्छ। न्याय भनेको त के छ भने तपाईँले एउटा मान्छे सुरक्षितसँग बस्न पाउनु, एउटा मान्छे चाहिँ तपाईँको सहजीकरण रूपमा बस्न पाउनु, र उसको चाहिँ के छ भन्दाखेरि चाहिँ म थुनसेकमा पनि त म अब घर पाएँ अथवा तपाईँको चाहिँ नि काठमाडौँमा बस्न पाउँछु, ऊ त पार्टी सभापति हो नि त, हो कि होइन भन्नुहोस् त? तपाईँ अहिले सद्भाव के भन्छ तपाईँको के अरे समाजवादी पार्टी होइन, माधव कुमार नेपाल, ल हेर्नुहोस् हो कि होइन, एकीकृत समाजवादी पार्टी एउटा पार्टीको अध्यक्ष भएको नाताले र हिजोको चाहिँ पूर्व प्रधानमन्त्री भएको हैसियतले तपाईँले जुन उहाँले चाहिँ उन्मुक्ति पाउनुभयो नि, मैले उन्मुक्तिको अर्थ भने चाहिँ त्यो जुन थुनसेकमा बस्नु नपर्ने छ नि, अब म्यादमा तपाईँको के अरे भित्रै बसेर चाहिँ अनुसन्धान गर्ने कुराहरू पनि छन् नि त।
एकीकृत समाजवादी पार्टी हो,
तपाईँ घटनाहरू कोट्याउँदै आउनुहोस् न,
सुविधाका कुराहरू।
सुविधाका कुराहरू छन् नि त। कानुनले तपाईँको सबै नागरिकलाई उस्तै सोचे होइन त हैसियत, राजनीतिक हैसियतको विषयमा हेर्दाखेरि रवि लामिछाने उप प्रधानमन्त्री हो कि होइन, गृहमन्त्री हो कि होइन? त हैसियत केमा फरक पर्यो भन्नुहोस् त? कि प्रधानमन्त्रीले मात्रै भन्नु पर्यो?
भनेको त्यसमा पनि राज्यले विभेद गर्यो, त्यसमा प्रतिशोध चाह्यो फेरि।
होइन, तपाईँ आफै भन्नुहोस् न, तपाईँ मैले किन भन्नुपर्छ? यो त तपाईँले घटनाक्रम तथ्यले बोल्छन् क्या छर्लङ्गै, हामीले त बोल्नै पर्दैन। अब त तपाईँको अहिले राजसभाका पछाडि मान्छेहरू किन खोलो जस्तो उर्लिएका छन् त? किन राजसभाप्रति चाहिँ मान्छेको यत्रो लगाव र झुकाव आयो त? के नागरिकहरू लाटा छन्? अहिलेको नागरिक 21औं शताब्दीका नागरिकहरू, एआईको जमानाका नागरिकहरू लाटा छन्? भन्नुहोस् न तपाईँ। मिनटभित्रमा त तपाईँ विश्वभरिको खबर पाउने नागरिकहरू राजसभाप्रति लाग्नुपर्ने के? उहाँहरूलाई कुनै त्यस्तो किसिमको उ त गरेका छैन नि। उहाँहरू विवेकपूर्ण हुनुहुन्छ, उहाँहरू एकदमै तपाईँको चाहिँ अहिलेको राजनीतिलाई केलाउन सक्ने हुनुहुन्छ। राजसभाले त तपाईँको हेर्नुहोस् न, भिजिट भिसामा तपाईँको चाहिँ नि प्रतिपक्षी शुद्ध लत्रेर गएको स्थितिमा राजसभाले एक्लै, त्यसमा के छ अरे तपाईँको यो राप्रपाले पनि यद्यपि त्यो विषयमा आफ्नो कुरा गरिरहनु भएको छ, तर पहिलो नम्बरमा सशक्त आवाज उठाएको त राजसभाले हो नि। यो दुनियाँमा छिप्छ र निलो क्रान्तिको रूपमा त आवाज उठाएको हो नि। यो सानो कुरा हो, यो नागरिक
त्यही आवाज उठाउँदा निलो लाएर चाहिँ सदनभित्र जाँदा निकालिदिनुहोस् भन्ने कुरा पनि आयो।
हो त।
संसदीय मर्यादाबाट चाहिँ यो अलिकति भएन, संसदीय मर्यादा चाहिँ बिगारे होइन, खलबलाए रहेन भनेर चाहिँ काङ्ग्रेस नेताले त भनिदिनु भयो त फेरि निकाल्यो संसदबाट भनेर।
तपाईँले संसद कसरी चलाएको छ हेर्नुहोस् न। अब तपाईँले न्यायिक छानबिन समितिको इतिहासमै कलङ्कित गर्ने काम गरियो क्या सरकारबाट। आफूलाई लागेको आरोप चोख्याउनलाई आफैले चाहिँ नियुक्ति गरेको न्यायाधीशबाट तपाईँको चाहिँ छानबिन गर भनेर ल्याइन्छ। यो कस्तो किसिमको चाहिँ नि तपाईँको गृहमन्त्रीले मैले प्रस्ताव गरेँ भने आएको होइन
होइन, विश्वास गर्न सकिँदैन। भन त सत्ता पक्षले त भन्यो त शङ्काको सुई लाभ तपाईँले लिनुहोस् तर काम गर्न दिनुहोस् भन्नुभएको छ नि त, त्यो हुन सक्दैन।
त्यो होइन कसरी हुन्छ त्यो त सिस्टम नि। तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने जन्मिँदै सिर्जना हुँदै विषपूर्ण छ भने त्यसले निकाल्ने अरू परिणामहरू पनि विषपूर्णै हुन्छ क्या। तपाईँलाई त्यही भन्दा डक्ट्रिन अफ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो के अरे विष वृक्षको सिद्धान्त भन्ने छ कि एउटा, है हो कि होइन? विष वृक्षको सिद्धान्तमा के हुन्छ भने स्टार्टिङ नै पोल्युटेड भयो भने त्योभन्दा माथिका सबै क्रियाकलापहरू पोल्युटेड हुन्छन्। फल पनि के हुन्छ, त्यसको निष्कर्ष पनि के, फल त निष्कर्ष हो नि त,
भनेको अहिले सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिले निष्कर्ष निकाल्न सक्दैन त्यसो भए।
त्यो पनि पोल्युटेड नै हुन्छ। त्यो चोख्याउने बाहेक त्यसले केही गर्दैन
भनेको गृहमन्त्रीले चोखाउन बनाएको हो त्यसो भए, यो स्पष्ट रूपमा त्यही हो।
हो त, जाने कि त्यही हो इन्टेन्सन। अनि तपाईँ स्टार्टिङ गृहमन्त्रीले आफूमाथि राखेको एलिगेसन छ, त्यो एलिगेसनको लागि चाहिँ आफैले चाहिँ बनाएको र आफूभन्दा कनिष्ठ किसिमको ऱ्याङ्किङको मान्छे राखेर अथवा
होइन, बनाएको भन्दा नि प्रस्ताव त गर्न पाइएला नि त, हुन्छ यो छानबिन समिति बनाउँ भन्ने त कुरा त आउला नि त, मन्त्री परिषदले गरेको निर्णय हो त्यो।
होइन उहाँले बनाएको के थियो भन्दाखेरि तपाईँले चाहिँ अब राजसभाको कुरा के छ, संसदीय छानबिन होला, उच्च स्तरीय छानबिन होला। उसले त भनिरहेछ त तपाईँको उच्च स्तरीय छानबिन समितिमा न्यायिक छानबिन समितिको कुरा हो यो, छानबिन मात्रै होइन है मिलनजी, फेरि यो चाहिँ नि न्यायिक छानबिन समिति। न्यायिक छानबिन समितिमा त के हुन्छ त भन्दाखेरि न्यायिक प्रक्रियाबाट छानबिन गर्नु पर्यो र तपाईँको त्यो स्वतन्त्र व्यक्ति हुनु पर्यो, त्यो तपाईँको चाहिँ न्यायको क्षेत्रमा ख्यातिप्राप्त व्यक्ति हुनु पर्यो। त्यस्तो व्यक्ति अन्तर्गत कहीँ कतै निष्पक्ष र स्वतन्त्र व्यक्तिहरूको चाहिँ नि समिति बनेर अनि मात्रै त्यसको चाहिँ नि हामीले निष्कर्ष परिणाम पनि त्यो चाहिँ नि तपाईँको अमृत समान छ भनेर भन्न सकिन्छ।
भनेको शङ्करदास बैरागीको नेतृत्वमा बनेको छानबिन समितिले यो भिजिट भिजा प्रकरणमा कुनै निचोड निकाल्न सक्दैन, उल्टो चाहिँ गृहमन्त्रीलाई चोखाउने सिवाय अरू केही हुन्न भन्ने नै हो त।
केही हुँदैन,
यो अन्तिम निष्कर्ष यही हो त।
त्यही हो। त्यसले गर्यो भने, त्यसले गर्ने भने कर्मचारी कहीँ लगेर त्यसले चाहिँ नि एक ठाउँ लगेर टुङ्ग्याइदिने हो। यो हामीले चाहिँ तपाईँको समग्र यो एउटा चाहिँ राज्यले लिएको चरित्रका विरुद्ध चाहिँ यो आह्वान हो र त्यसको लडाइँ हो यो, होइन? यो त राज्यले तपाईँको माफी माग्नुपर्ने। तपाईँले अमेरिकामा हेर्नुहोस् न, तपाईँले टायर 2 कुनै के भनेको छ, वाच लिस्टमा राखेको छ तपाईँलाई यो अहिले यो घटनाहरूलाई, होइन भिजिट होइन मानव ओसार पसार तपाईँ
भिजिट भिजाको होइन, फेरि गृहमन्त्रीले त फेरि भन्नुभएको छ नि त, गृहमन्त्रीले फेरि स्पष्ट रूपमा भन्नुभएको छ नि त, त्यो देखिएको समस्या अब अहिले बनेको छानबिन समितिले चाहिँ यो समस्या समाधान गर्छ भनेर गृहमन्त्रीले भन्नुभएको छ है, लागि पर्छु नि भन्नुभएको छ उहाँले, म पूर्ण साथ दिन्छु नि भन्नुभएको छ।
केही हुँदैन, त्यो केही हुँदैन, त्यो प्रभावित त्यो साथ दिने कुरै भएन नि। उहाँ मन्त्री तपाईँको चाहिँ उहाँले बनाएको छानबिन समितिले त्यो कसरी क्रस गर्न सक्छ? यहाँ त कुरा के छ भने उहाँ त राजीनामा दिएर त्यो जुन अहिले छ नि तपाईँले चाहिँ यो यसलाई चाहिँ मार्ग प्रशस्त गरिदिने हो नि त।
अनि कर्मचारीले गरेको गल्तीले मन्त्रीहरूले राजीनामा दिँदै जाने हो भन्छन् क्या फेरि यहाँ त कुरो त्यो पनि त हो नि।
कर्मचारी मात्रै कसरी छ त? सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यति मात्रै छैन। जस्तो तपाईँलाई अख्तियारले कतिौँ पटक पत्र काट्यो हो, तीर्थ भट्टराई लगायतको विषयमा अख्तियारले अनुसन्धान गर्नको लागि गर्ने क्रममा पत्र काट्यो, तेर पुछार लगाइएन। अब अख्तियारले तपाईँको भनौँ न, तपाईँको अब पक्राउ पुर्जी जारी गरेर पक्रिने स्थिति भयो भनिसकेपछि उहाँलाई तान्यो। त्यसपछि गएर त्यसको जालोहरू त्यहाँ कतिजना चाहिँ सचिवालयका मान्छेहरू छन् भन्ने मिडिया तपाईँहरूले पनि लिएर आउनुभयो, छन् नि त कुराहरू छैन। जुन संस्थाको संस्था उप लागेको छ त्यही संस्थाको चाहिँ नि ल ठिक छ, रमेश लेखकज्यू एकदम राम्रो मान्छे हुनुहुन्छ, अहिलेलाई हामी त्यसै नभनौँ त, उहाँले अलग्ग गएर भनिदिँदाखेरि चाहिँ के फरक पर्छ? बहुमतको सरकार छ त उहाँको, राजसभाले त भोट हालेर पनि केही हुनेवाला छैन त, छ त केही? उहाँले खरक्क छोडेर जाँदाखेरि जस्तो एउटा नमुनै छ नि हाम्रो चाहिँ जनार्दन शर्माले चाहिँ जुको पालामा त्यो अर्थ मन्त्रालयमा त्यो तपाईँले सिसी क्यामेरा मुसाले खायो भन्ने विषयमा पनि त कुरा उठेकै हो, उहाँले राजीनामा दिनुभयो त।
तार
त माओवादी जतिको पनि तपाईँले लोकतन्त्र प्रजातन्त्रको चाहिँ दुहाई दिने पार्टी, पुरानो पार्टी भन्नेले त्यतिसम्म पनि कन्ट्रिब्युसन नगर्ने। तपाईँले मङ्गोलियाको घटना हेर्नुहोस् त, मङ्गोलियाको प्रधानमन्त्रीले होइन राजीनामा दिए, नैतिकताको विषय त त्यो हुन्छ। भोलि उहाँको अझ तपाईँको चाहिँ नि ओज, उहाँको अझै नाम, उहाँले चाहिँ एउटा यो नैतिकताको खडेरी परेको बेलामा उहाँले अझै आफ्नो विरासत बढाउनुहुन्छ त
तर फेरि यही बिचमा त फेरि अब आयो त नैतिकताकै प्रश्न गर्ने हो भने आजसम्म कतिवटा जना चाहिँ मन्त्रीहरूले चाहिँ राजीनामा दिए कर्मचारीको गल्तीमा भन्ने पनि कुरा छ।
हो।
कस्तो शासन कस्तो विधि बसाउन खोजेको रासोपाले भन्ने उल्टो रासोपाप्रति चाहिँ प्रश्न आयो।
त्यो उहाँले होइन, कस्तो प्रश्न गर्ने कुरा भनेको त उहाँले आफ्नो कद आफै घटाउने हो। म त अहिले पनि के भन्छु भने रमेश लेखकलाई मान्छेहरूले के भन्थे हिजोसम्म, उहाँले त्यो संसदमा बोल्दाखेरिका घटनाहरू हेर्नुहोस् न, त्यहाँ बोलीहरू हेर्नुहोस् न, त्यो त मान्छेहरूले त्यतिखेर होइन एउटा होनहार नेता चाहिँ
होइन, उजुरी छैन नि त, उजुरी छैन मेरो उसमा कहाँ उजुरी छ र? रवि लामिछानेको हकमा मैले बोल्दाखेरि अहिले ट्रोल बनाउने, त्यो बेला त उजुरी थियो रवि लामिछानेको पक्षमा भन्ने कुराहरू आयो।
इन्डियामा तपाईँको चाहिँ नि रेलको चाहिँ कुनै एउटा डिब्बा खस्छ, रेल दुर्घटना पर्छ, तपाईँले रेल मन्त्री राजीनामा दिनुहुन्छ, उजुरी चाहिन्छ र त्यहाँ? राजनीति भनेको, राजनेता भनेको त त्यस्तो एउटा चाहिँ नि रोल मोडल हो त। तपाईँ रोल मोडलको लागि उजुरी चाहिने भने त तपाईँको त्यो तल्लो कुरा भयो। त्यो रोल मोडल देखाउनु पऱ्यो क्या उहाँले, रोल मोडल देखाउनु पऱ्यो। यो त उहाँले,
भनेको हाम्रो देशका नेताहरूमा रोल मोडल रहेनछ त्यसो भए।
यो उहाँलाई अवसर हो। म त यसो भन्छु हेर्नुहोस्, अझै उहाँले अहिले राजीनामा सरक्कै दिएर ल तपाईँहरू गर्नुहोस्, फेरि उहाँ आए भइगयो त क्लिन पाएर। तपाईँ अनुसन्धानबाट किन डराउने त? हिजो उहाँले रवि लामिछानेलाई तैँले केही गरेको छैनस् भने, तपाईँले केही गर्नु भएको छैनस् भनेदेखि किन डराउने भनेर भनेको कुरा त उहाँले फेरि पालन गर्नु पर्दैन र भने। त्यो त उहाँकै हितको लागि, उहाँकै ओजको लागि, उहाँकै चाहिँ एउटा हाइट बढाउनको लागि हामी कुरा गरिरहेका छौँ। किनभने हामी राजसभा भनेको कोही प्रति लक्षित गरेर कसैको आलोचना गर्ने, कसैलाई तपाईँ खसाल्ने, कसैको लागि चाहिँ हामी त्यो बैरभाव गर्दैनौँ। देशको लडाइँ हो, देश अगाडि बढ्नु पर्यो, देश अगाडिमा देशका लिडरहरू चाहिँ तपाईँको राम्रो हुनु पर्यो। हामीले काङ्ग्रेसका मान्छे के सबै खराब छन् भनेको छ र? हामीले सबै एमालेका मान्छे खराब पनि भनेको छैन नि त। तपाईँले माओवादीका मान्छे सबै खराब पनि भनेको छैन नि त। त्यो राजसभाका मान्छे पनि सबै खराब भनेर भन्न मिल्छ?